नमस्ते, फेरि एउटा भिडियो बनाएको छु। यो भिडियो सक्दो सेयर र लाइक कमेन्ट गरिदिनु होला। मलाई राम्रोसँग बोल्न आउँदैन, म कुनै नेता होइन, जति बोल्न आउँछ म त्यति नै बोल्छु। अहिले मैले सुनेअनुसार बुझेअनुसार चाहिँ रमेश लेखकले सामाजिक सञ्जालमा आएर भनिरहेको रहेछ कि हामीलाई अन्याय भयो है, राजनीतिक प्रतिशोध भयो। कति हाँस उठ्दो कुरा हो, कति लाज लाग्ने, अरूले सुन्दा पनि लाज लाग्दैन यिनीहरूलाई। हाँस त उठ्छ उठ्छ, तर लाज लाग्नुपर्ने यिनीहरूलाई, यिनीहरूलाई लाज लाग्दैन। रवि लामिछानेलाई 1.5 वर्षदेखि जेलमा थुनेर राजनीतिक प्रतिशोध गरिराख्दाखेरि चाहिँ उसलाई राजनीतिक प्रतिशोध भएन रविलाई। तँहरूलाई अलिकति लाज लाग्दैन? लेखक चोर, मानव तस्करी गर्ने चोर, ठग दलाल, एक दिन 50 लाख जति कमिसन खाएर नेपाली जनतालाई विदेशमा भिजिट भिजामा बेच्ने चोर। अनि केपी ओलीले भनिरहेको छ अरे मैले गोली हान्ने आदेश दिएको छुइनँ। तेरो बाउले गोली हान्ने आदेश दियो त जेनजीका फुच्चीहरूलाई, आन्दोलनकारीहरूलाई तेरो बाउले गोली हान्न आदेश दियो त? सबै यिनीहरू झुट बोल्दैछ। अहिलेको सुशीला कार्की प्रधानमन्त्री पनि, अन्तरिम सरकार पनि, प्रधानमन्त्री पनि, अन्तरिम प्रधानमन्त्री, अहिले गृहमन्त्री ओम प्रकाश अर्याल, सबै ठगैहरू हो, ठग पार्टीबाट आएको ठग मानिसहरू नै हो। यिनीहरू सही मान्छे हुँदै होइन। अरे रवि लामिछानेलाई सुशीला कार्कीले पहिला के भनेको थियो? ऊ प्रधानमन्त्री बन्नुभन्दा अगाडि, जेनजीहरूको आन्दोलन हुनुभन्दा अगाडि रवि लामिछानेलाई 2-3 दिनमा 3-3 दिनमा अदालत कुदाएको छ, कुदाएको कुदाइ छ, राजनीतिक प्रतिशोध गरेर अत्याचार गरेको छ भनेर यसरी बोलिराख्ने मान्छे प्रधानमन्त्री भइसकेपछि चाहिँ सकाई ठग्ने हो भनेर यसरी बोल्ने भनेको सर्पको दुईटा जिब्रो हुन्छ नि होइन र? तर सुशीला कार्की कसरी दुईटा जिब्रो भयो? म त्यही भन्न चाहन्छु, आज एउटा कुरा भन्न चाहन्छु। सुशीला कार्की भनेको रको एजेन्टले बनाएको सरकार हो, जेनजीहरूले बनाएको होइन। अनि जेनजीहरूले जुन आन्दोलन गर्यो नि, जेनजीहरूलाई चलाउने पनि भारतले प्रयोग गरेको रहेछ। भारतले तयारी अवस्थामा रहेछ। जेनजीहरूले आन्दोलन गर्छ, नेपाली सेनाले गोली ट्याङ्की ट्याङ्की ठोक्छ, त्यसैले हामीहरू आएको भनेर भारतले कब्जा, नेपाल देशलाई कब्जा गर्नलाई नेपाल देश आउन खोजेको रहेछ। चाइना पनि त्यसै गरेर नेपाल देश छिर्न खोजेको रहेछ। भनेपछि विदेशीले कतिसम्म चलखेल र राजनीति गरेको रहेछ। अनि रवि लामिछानेलाई चाहिँ अब आएर प्रधानमन्त्री बन्छ भनेर बालेनको झोले झोलिनी, काङ्ग्रेस एमाले कुकुर कुकुर्नीहरू सबै मिलेर सामाजिक सञ्जालमा मिडिया ट्रायल गरेर, मिडिया ट्रायल गरेर एउटा ट्रेनै गरेर यिनीहरूले ट्रेन चलाएर रविलाई बदनाम गर्न खोजेको, बदनाम गरेकै हो यिनीहरूले। अब भन कि सर्वोच्च अदालत, उच्च अदालत, अब भन तँहरू कानुन मान्नेहरूले भन आज सुशीला कार्की आज भन, अहिले जेनजीका फुच्ची केही साथीहरूले केपीलाई र रमेश लेखकलाई कारबाही गर, जेल हाल भनेर भन्दाखेरि उनीहरूलाई समातेर जेल हाल्ने भनेको यो सरकार कोद्वारा चलिरहेछ? काङ्ग्रेस एमालेबाटै चलिरहेछ अहिले। अब सोचौँ के रविको लागि, न्यायको लागि कोही पनि रोडमा नआउने त? अब रविले हजारौँ लाखौँका छोरीचेलीहरूलाई बचाएर उद्धार गर्यो। आज ती छोरीचेलीहरू कहाँ मरे, कहाँ छन् आज? चुपचाप किन बसिरहेको छन्? आज प्रत्येकलाई जीवन दिएको छ रविले। कोरोनाको समयमा सिलिन्डर, ग्यासको, अक्सिजनको सिलिन्डर लिएर आएर आफ्नो ज्यानको बाजी लगाएर ज्यान बचाएको छ भने आज ती व्यक्तिहरू कहाँ छन्? खोइ कहाँ छन् आज? कति चेलीबेटीहरूलाई एउटा टिचरले होटलको लजमा लगेर बलात्कार गर्न खोज्दा त्यहाँबाट रङ्गे हात पक्रेर त्यो युवतीलाई जीवन दिएको थियो, नयाँ जीवन दिएको थियो, बचाएको थियो। आज खोइ त्यो युवतीहरू कहाँ गयो? त्यसको परिवारहरू कहाँ गयो? यत्रो जेनजी, जुन जेनजीहरूले आन्दोलन गर्यो नि, तिनीहरूकै आमा, दिदी, बहिनी, दाजु, भाइ, बाउहरूलाई रविले उद्धार गरेर नयाँ जीवन दिएर बचाएर आएको। आज रविलाई नै go back what the fuck भन्ने, रविलाई हामीले जेलबाट छुटाउनुको लागि आन्दोलन गरेकै होइन भने तिमीहरूले के को लागि आन्दोलन गरेको त? नेपालको सार्वजनिक सम्पत्ति जलाउनलाई, ध्वस्त बनाउनलाई गरेको? नेपालको ती कलिला कलिला भाइ बहिनी 75-76 जनालाई, 80 जना जस्तो व्यक्तिलाई रगत शहीद बनाउनलाई, रगतको खोला बगाउनलाई, राजनीति गर्नलाई तिमीहरूले आन्दोलन गरेको जेनजीहरूले? अनि काङ्ग्रेस एमालेको झोलेहरू तिमीहरू आन्दोलनमा पसेर घुसपैठ गरेर तिमीहरूले नेपालको सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्ति जलाउनलाई तिमीहरूले आन्दोलन गरेको, यिनीहरूलाई कारबाही गर्नुपर्छ कि पर्दैन? अब सरकार खोइ, कानुन खोइ? ओम प्रकाश अर्याल गृहमन्त्री, कान खोलेर सुन, तँलाई हामीले फेरि बाटोमा घिसारेर कुटेर आर्जु राणा र देवाला जस्तो कुट्नु नपरोस् तिमीहरूलाई है। रवि लामिछानेले के त्यस्तो गल्ती गरेर रवि लामिछानेलाई आज पनि जेलमै थुनिरहेको छ? रवि लामिछानेलाई किन रिहाई गरिएको छैन? रवि लामिछानेको मुद्दालाई किन खारेज गरिएको छैन? रवि लामिछानेलाई किन आज न्याय पाएको छैन? खोइ आज नेपालीहरू खोइ 40 लाख जस्तो नेपालीहरूले हस्ताक्षर गरेको रविलाई अन्याय भयो भनेर आज ती नेपाली जनताहरू कहाँ छन्? किन डराइरहेका छन्? जेनजीको गुन्डाहरूसँग डराइरहेका छन् र एमालेको गुन्डाहरूसँग डराइरहेका छन्। किन डराउनुको कारण चाहिँ के हो? किन आवाज उठाउँदैन? सामाजिक सञ्जाल किन बनाइएको? मोबाइल उठाउनुहोस् न, आवाज उठाउनुहोस्। अब रविलाई न्याय दिने समय अहिले नै हो, नत्र गाह्रो पर्छ। अब चुनाव सकिसकेपछि न्याय दिए रे तँहरूले कुकुर कुकुर्नीहरू शैतान दुष्टहरूले रविलाई अब चुनाव सकिसकेपछि न्याय दिएर चाहिँ के फाइदा हुन्छ क्या? के फाइदा हुन्छ? साले साले अहिलेको अन्तरिम सरकार दलाल, के फाइदा हुन्छ? रविको मुद्दालाई अगाडि बढाउन सक्दैनस् भने तँहरू किन सरकार बनेको? राजीनामा दिएन, राजीनामा दे क्या दे। एउटा देश बनाउने भनेको रवि लामिछाने मात्रै हो, देशलाई विकास गर्ने भनेको रवि लामिछाने मात्रै हो। उनले मात्रै यो देश नेपाल देश बनाउन सक्छ, भ्रष्टाचारीलाई जेल कोच्न सक्छ, हत्यारा रमेश लेखक र केपी ओली हत्यारालाई जेलमा कोच्न सक्छ रवि लामिछानेले मात्रै। ए जेनजीका हावा फुचेहरू, तिमीहरूले यो चुनाव गऱ्यो भने तिमीहरूले एउटा भोट ल्याउन सक्दैनौ। जेनजीहरूलाई भोट कसैले पनि नेपाली जनताहरू, तपाईँ साँचो नेपाली हो भने जेनजीलाई भोट नदिनु होला। एमाले काङ्ग्रेसहरूलाई, पुरानो पार्टीहरूलाई, जेनजीहरूलाई कसैलाई पनि नदिनु होला, भोट नदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई मात्रै भोट दिनु होला, रविले मात्रै देश बनाउँछ। रविले बाहेक तिमीहरूलाई यो देश नै कसैले बनाउँदैन। भ्रष्टाचार पनि अन्त्य रविले नै गर्छ, बुझ्यो होइन? रविले बाहेक कसैले सक्दैन। जोसुकै लिएर बालेन, हर्क, कुलमान जोसुकै लिएर राख, प्रधानमन्त्री बनाऊ, तर देश चलाउन सक्दैन। किनभने नेपाल देश भनेको रको एजेन्टले चलेको छ, विदेशीको हात छ, विदेशीको पावरले चल्छ नेपाल देश। यति कुरा याद राख। नेपाल देश नेपालको सरकारद्वारा चल्दैन, नेपालको सरकारलाई चलाउने नै विदेशीहरू छ। विदेशीको अनुमति बिना नेपाल देश चल्दैन। यति कुरा हेक्का राख तिमीहरूले। त्यसैले रवि भनेको निडर व्यक्ति हो, रवि कोहीसँग डराउँदैन। रवि भनेको नि नियम र कानुन हेर्छ र आफ्नो देशलाई धेरै माया गर्छ र हामी जस्तो युवाहरूले सपोर्ट गर्छौँ उहाँलाई। हामी प्रधानमन्त्री बनाउँछौँ रविलाई जेलबाट। अब पनि हामीले डरलाग्दो आन्दोलन गर्नुपर्ने, दोस्रो जेनजी जन्माउँछौँ हामीले। अब चाहिँ विध्वंसै मचाउँछौँ। प्रधानमन्त्रीको कार्यालय पहिला हामी ध्वस्त पार्छौँ, गृह मन्त्रालय हामी पहिला ध्वस्त पार्छौँ। ओम प्रकाश अर्याललाई पनि त्यहीँ जलाएर मारिनेछ र सुशीला कार्कीलाई पनि त्यहीँ जलाएर मारिनेछ। यति कुरा यहाँ रहोस्। हामीले आन्दोलन गर्नु पऱ्यो भने अब केही दिन मात्रै पर्ख, तिमीहरूले यो म्यासेज हेर, केही दिन पर्ख, अब डरलाग्दो आन्दोलन हुँदैछ, डरलाग्दो आन्दोलन हुँदैछ। अनि ओम प्रकाश अर्याल चोर ऋषि धमलाको इन्टरभ्यूमा गएर रविले धम्की दिइरहेछ, रविले धम्की दिइरहेछ भने ए ओम प्रकाश अर्याल ठग त ठगै होस्, त ठगै होस् क्या, त जस्तो ठग कोही पनि छैन। नेपाली जनतालाई मेन पावरको आडमा बेचिएर पैसा लुटेर ठगेर कमाएर त ठग साले बालेनले तँलाई बनाएको त झोलेले रविलाई तैँले सघाइ ठग भन्न सक्छ? बालेनको झोले पुच्छर, बालेनलाई पनि चेतावनी, ए धोती बालेन, रविलाई नि रविमाथि राजनीतिक प्रतिशोध साधिस् भने नि तँलाई भोट कसरी दिएको थाहा छ? रविले नै सिधा कुरा जनतासँग न्युज 24बाट प्रचार गरेर तँलाई भोट जिताएको र तँलाई हाम्रै साथीहरूले समर्थन गरेर जिताएको हो होइन। यति याद राख, त चुनाव लडिस् भने पनि, पार्टी खोलेर आइस् भने पनि हर्क तिमीहरूको पार्टीहरू जिरो हुनेछ, यति कुरा याद राख। ल रविले यसो 22 जना सांसद एकचोटि लिएर जाँदा 6-6 महिनामा देखा त गरेर सक्छस् भने तिमीहरूको दम र आँट छ भने देखाउ त। कुलमान मिल, तिमीहरू हर्क मिल, हमल मिल, तिमीहरू 4 जना मिल, बालेन सुमा श्रेष्ठ मिल, मुकुल ढकाल मिल, तिमीहरू 6 7 8 जना ग्याङ बना, तिमीहरूले भोट जित्दैनौ। रविले यति योगदान दिएको छ नि, रविले एकदम योगदान दिएको छ, रविले मात्रै जित्छ भोट। यति कुरा हेक्का रहोस्, यति कुरा याद राख तिमीहरूले, रविले बाहेक अरू कसैले जित्दैन।
हस्त नमस्ते, यो भिडियो सक्दो सेयर लाइक गर्नु होला। नमस्ते।